imagekhabar.com.
2021मा दुई पटक बजेट ल्याइयो। 15 जेठमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट बजेट ल्यायो भने सरकार परिवर्तन भएपछि 25 भदौमा अर्थमन्त्री जनार्दन शर्माले विरोधकै बीच संसदमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याउनुभयो। यो वर्ष बजेट होलिडे हुँदा कम्तीमा 10 दिनका लागि सरकारी बजेट खर्च हुन सकेन। अर्थमन्त्री शर्माले सुनाउनु भएको हरेक महिना 10% खर्च गर्ने योजनाले पनि गति लिन सकेन। यस वर्ष पनि अघिल्ला वर्षहरूमा झैँ विकासे खर्चमा सुधार हुन सकेन। फलस्वरूप 6 महिना पुग्दा समेत विकास खर्च 7% हाराहारीमा अल्झियो। आर्थिक पुनरुत्थानसँगै ब्याङ्किङ क्षेत्र कर्जा लगानीमा आक्रामक देखिँदा ब्याङ्कले निरन्तर तरलताको समस्या बेहोरिरहेको छ। व्यापार घाटा निरन्तर उकालो लाग्दा राष्ट्र ब्याङ्कले सीमित वस्तुको आयातमा कडाई गर्यो। विदेशी विनिमय सञ्चित जम्मा 7.5 महिनाको वस्तु तथा सेवा आयात मात्रै धान्ने अवस्थामा रहेको छ। 2021 लागेसँगै पर्यटन क्षेत्रमा सुधार आउने अपेक्षा गरिएको थियो, तर विश्वभर नै फैलिएको ओमिक्रोन भाइरसले पर्यटक भित्रिन सकेका छैनन्। सरकारले आन्तरिक पर्यटक भित्र्याउनका लागि बजेटमै गरेको निजामती कर्मचारीले पाउने 10 दिने काज बिदा 6 महिना बितिसक्दा समेत कार्यान्वयन हुन सकेको छैन। आन्तरिक पर्यटन प्रवर्धनका लागि पर्यटन मन्त्रालयसँग कुनै नयाँ कार्यक्रम छैन। यता विमानस्थलमा वर्षौं दिनदेखि त्यसै अर्बौं घाटासहित थन्किएका चिनिया जहाज चलाउने वा व्यवस्थित गर्ने मन्त्रालयको कुनै ठोस योजना छैन। यता कृषकहरूले रासायनिक मल पाउन वर्षेनी झेल्दै आएका समस्या यस वर्ष पनि उत्तिकै रह्यो। बेमौसमी बालीले करोडौंको धानबालीको नोक्सानी बेहोर्दा समेत उनीहरूले सरकारबाट अनुदान पाउन सकेनन्। उखु किसानको भुक्तानीको समस्या हल भए पनि समर्थन मूल्य तोकिन सकेको छैन। ऊर्जा मन्त्रालयले भने मङ्सिर महिनाबाट 20 युनिटभन्दा कम विद्युत खपत गर्ने परिवारलाई बिजुली महसुल छुट गरेको छ, तर कतिले पाए वा पाएनन् भन्ने मन्त्रालयले अनुगमन गर्न सकेको छैन। यता कोभिड महामारीकै क्रममा कैयौं उद्योग धन्दाहरू बन्द भए। ती उद्योग कति चले वा चलेनन् भन्ने कुनै तथ्याङ्क छैन। विश्वभर नै ओमिक्रोनले त्रसित बनाइरहँदा सो भाइरस नियन्त्रण गर्ने ठोस कार्ययोजना सार्वजनिक हुन सकेको छैन। यो भाइरसले पनि अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। इमेज न्युजका लागि नारायणी लामिछाने, काठमाडौँ।
For more news and updates, subscribe, like and follow